कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत हेर्न, पढ्न र सुन्न सकिन्छ। आजको यो श्रृङ्खलामा हामी अबको बाटो के, निकास के लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। झन्डै 7.5 दशकको यताको समय हेर्ने हो भने नेपाल र नेपालीको समय राजनीतिक व्यवस्थापनमै बितेको छ। परिवर्तनहरू भएका छन्, पटक पटक परिवर्तन भएका छन्, तर राजनीतिक व्यवस्थापन नहुँदा फेरि अर्को पटक जनतामा असन्तुष्टि चुलिएको छ र त्यसले एक किसिमको विद्रोहको स्थिति उत्पन्न गरेको छ। र राजनीति नै सबैभन्दा ठुलो कुरा हो भन्ने किसिमको मनोविज्ञान तयार छ। मियो हो राजनीति, नीतिको पनि राजा हो भनिन्छ, तर अन्य क्षेत्रहरूको व्यवस्था गरिएको छ। न सामाजिक क्षेत्रमा ध्यान दिएको छ, न आर्थिक क्षेत्रमा ध्यान दिएको छ, न सांस्कृतिक क्षेत्रमा ध्यान दिएको छ, न शिक्षा क्षेत्रमा चित्तबुद्ध ध्यान दिएको छ, न स्वास्थ्य क्षेत्रमा। यो कसरी व्यवस्थित भएर अगाडि जान सक्छ, कसरी व्यवस्थापन हुन जरुरी छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव कृष्णहरि बास्कोटा। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार सरजी, धन्यवाद।
हजुर, दसैँ तिहार राम्रै मनाउनु भयो होला।
हो, अब नेपालीको महान पर्व दसैँ तिहार, अब छठ पर्व पनि आउँदैछ। यी पर्वहरूले नेपालीलाई एकता भावमा एकीकृत गर्न, मुलुकको सार्वभौमसत्ता एउटा एक प्रकारले यसको अक्षुण्णता सधैँ राख्न र नेपाल चाहिँ जुन एउटा सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्ने एउटा विशिष्ट प्रकारको एउटा विश्वमा पहिचान छ, त्यो पहिचानलाई अझै उजागर गर्न यस्ता हाम्रा दसैँ तिहार, छठ पर्व लगायतले हामी नेपालीलाई सदैव एकताबद्ध गर्न, पहिचान बनाउन योगदान गरिरहेको छ।
हुन त तपाईँको विषय पनि संस्कृति होइन, मेरो पनि होइन, तर कहिलेकाहीँ एउटा सचेत नागरिकका रूपमा म सोच्छु कि यदि सांस्कृतिक रूपमा हामी एकताबद्ध थिएनौँ भने, सामाजिक रूपमा हामी एकताबद्ध थिएनौँ भने र नेपालीहरू बिचमा भाइचारा र सद्भाव थिएन भने हाम्रो राजनीतिले अथवा हाम्रो परिस्थितिले कहाँ पुर्याउँथ्यो होला हामीलाई भन्ने लाग्छ क्या कहिलेकाहीँ।
त्यो त हामीले सुनेकै हो। कहिलेकाहीँ त दल दलका बिचमा चाहिँ अब छोराछोरीको बिहाबारी नै नहुने, एक प्रकारले जन्त नजानी, त्यतिसम्म मात्रै होइन मान्छेको मृत्युवरण गर्दा एक प्रकारले साथमा चाहिँ घाटा पनि नजानी सम्मको परिस्थिति पनि राजनीतिक दलले विभाजन गर्छ। एक प्रकारले कहिलेकाहीँ जातीय रूपमा राजनीति आउँदाखेरि झन् कैयौँ मान्छे रुवान्डा लगायतमा लाखौँ लाख मान्छेले ज्यान आहुति दिएका पनि छन्। यसर्थ धर्म संस्कृति भन्ने चिज यस्तो चिज हो जसले मान्छेलाई निष्ठावान, सद्गुणयुक्त, नैतिकतामा अगाडि बढ्न, एक अर्काप्रति प्रेम भाव राख्न र वास्तवमा यो दुनियाँमा मैले के पाएँ भन्दा पनि मैले के दिन सकेँ, संसारका सबभन्दा सुखी मानिस ती होइनन् जसले धेरै पाएका छन्, संसारका सुखी मानिस ती हुन् जसले धेरै दिएका छन् भन्ने भावना यही धर्म संस्कृति यसले नै राष्ट्रिय अखण्डता, एकता, यो सबै चिज हाम्रो चाहिँ सनातन धर्म सबैलाई रक्षा गरेको नै यो नेपाली जनतालाई एकाग्र अथवा एकीकरण गर्न यो नेपाली नेपाली हौँ, हामी सबैको काटेमा रगत रातो नै आउँछ, हामी सबै चाहिँ जन्मिन्छौँ मर्छौँ, यो प्रकृतिको नियम हो, प्रकृतिभित्रका हामी प्राणी हौँ, सबै समान छौँ भन्ने भावना चाहिँ यही धर्म संस्कृतिले दिन्छ। यसको जगेर्ना त्यही भएर संसारभरि सबै मुलुकले गर्ने गर्छन्।
अब विषय प्रवेश गरौँ सर। जस्तो हामी कहाँ पटक पटक राजनीतिक परिवर्तन भए, 7 सालदेखिको हिसाब गर्ने हो भने 7.5 दशकसम्म हामीले राजनीतिक परिवर्तन र राजनीतिक व्यवस्थापनमै बितायौँ। अझ पनि राजनीतिक व्यवस्थापन भइसकेका छैन। अहिलेको पछिल्लो स्थिति हेर्ने हो भने अलिकति अप्ठ्यारो स्थिति भन्छन् जानकारहरू। हामी कहाँ किन यो व्यवस्थापन हुन सकेन? के छ यसको पछाडिको कारण के छ? तपाईँ त अब नेपाल सरकारको सचिव जस्तो पदमा रहेर जिम्मेवारी सम्हाल्नुभयो, धेरै कुराहरू नजिकबाट निहाल्नु भएको छ, भोग्नु भएको छ, देख्नु भएको छ।
के कारण हो यो? यो कारण के हो?
यसो हो सरोजी, तपाईँले अहिले पृष्ठभूमिमा कस्तो राम्रोसँग भन्नुभयो, 2007 सालको राजनीतिक परिवर्तनदेखि अहिले 2082 सालसम्म आउँदा हामी राजनैतिक व्यवस्थाको एउटा त्यसलाई नै कसरी व्यवस्थित गर्ने भन्नेमै झन्डै झन्डै एक प्रकारले 7 दशक जति 70-75 वर्ष हामीले बितायौँ।
75 वर्षै भयो।
एक सही कुरा भन्नुभयो। हामीले कसरी पहिला सुरुमा सानो पृष्ठभूमि केलाउनु पर्छ। लिच्छवी काललाई हामी स्वर्णयुग भन्छौँ। लिच्छवी कालमा कसरी शासन हुन्थ्यो भन्दा हाम्रो नेपालमा मट्टीतेल थिएन, जसले गर्दा टुक्की बाल्न सकिन्न थियो। दक्षिणबाट हामीले मट्टीतेल मगाउँथ्यौँ र हामीसँग चाहिँ नुन थिएन, त्यस कारणले उत्तरतर्फबाट भोटबाट तिब्बतबाट चिनबाट हामी चाहिँ नुन ल्याउँथ्यौँ। यो बाहेक लिच्छवी कालमा सबै नेपालमा बनेका वस्तु भारत र चीन जान्थे, जसले गर्दा नेपाललाई स्वर्णयुग भनिन्थ्यो।
ए
त्यो बेलाका राजा महाराजाले उही हाम्रो अब्राहम लिङ्कनले भने जस्तो by the people, for the people, to the people, जनताको शासन जनताका लागि जनताद्वारा नै सञ्चालित गर्थे। ती राजा महाराजाहरू आफ्नो घरको धुरीमा गएर सबै जनताको चाहिँ घरबाट चाहिँ धुवाँ आयो कि आएन, भात पाक्यो कि पाकेन, चुलो बल्यो कि बलेन भनेर विचार गर्थे। उनले न्याय निरूपण गर्दा पनि आफू एक्लै गर्दैनथे, आम जनताको विचार बुझेर चारैतर्फबाट सूचना लिएर अनि न्याय सम्पादन गर्थे। मानाङ्कले जुन मानाङ्क मुद्रा बनाउनु भयो, पछि त तिब्बतमा नै कैयौँ वर्ष 2008 सालसम्म पनि 10,000 रुपियाँ चाहिँ तिब्बतबाट हामीलाई रोयल्टी आउँथ्यो हाम्रो मुद्रा चलाए बापत। त्यस्तो सम्पन्नता थियो मुलुक, शासकहरू
भनेपछि त नागरिक सर्वोच्चता त त्यति बेला पो रहेछ त होइन?
त्यो बेला थियो, त्यसमा त कुनै दुविधै छैन। त्यसपछि मल्लकाललाई चाहिँ हामी सांस्कृतिक युगको रूपमा लिन्छौँ। यति यो अहिले हाम्रो काठमाडौँको चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर दरबार स्क्वायरहरू बन्यो, जुन नेपाल चाहिँ एउटा के भनौँ कला संस्कृतिको निमित्त संसारमै अरनिकोले चाहिँ गएर तिब्बतमा चिनमा चाहिँ एउटा आफ्नो एउटा ठुलो नाम कमाउनु भयो। त्यसले गर्दाखेरि शासकहरूको बढी ध्यान चाहिँ मुलुकलाई कसरी विश्वमा चिनाउने भन्ने थियो। त्यसले गर्दा मल्लकाल पनि एक प्रकारले अलिकति स्वर्णयुगकै हाराहारीमा थियो। बिस्तारै हाम्रो शाहकाल आएपछि पहिला सुरु सुरुमा त राम शाहले मानापातीको प्रचलन चलाउने, न्याय नपाए गोर्खा जानु भन्ने प्रचलन गर्ने, पृथ्वीनारायण शाहले पनि मुलुकलाई छरिएको मुलुकलाई एकीकरण गर्ने समनमा आइपुग्यो। बिस्तारै चाहिँ बहादुर शाहपछि बिस्तारै चाहिँ एक प्रकारले राजेन्द्र चाहिँ राजा भएपछि अब बिस्तारै दरबारी षड्यन्त्र सुरु भयो। अब थापा, बस्नेत यी विभिन्न मान्छेहरूका बिचमा चाहिँ एउटा जातीय अथवा वर्गीय उनको राजनीतिक स्वार्थपूर्ति हुन थाल्यो। त्यही कुरो साँच्चै हुने भने त अलिकति करेक्सन गर्ने हुने सरोज कोइरालाजीलाई म कृष्णहरि बाँठोलाई के निवेदन गर्न चाहन्छु भने यो 70-72 वर्षदेखि हामी राजनीतिक उसमा छैनौँ। यो त कतै न कतै 1903मा अथवा त्यसको पृष्ठभूमिमा जङ्गबहादुर चाहिँ हाम्रो नेपालमा प्रधानमन्त्री भएर श्री 3 भएर आएदेखि झन्डै झन्डै अब 200 वर्षै हुन आँट्यो हामी यही राजनैतिक रूपमै चलिरहने। राणाकालमा पनि होइन, त्यो बेलादेखि नै हामी त अब रणदीपलाई चाहिँ अब शमशेर 17 भाइले चाहिँ कसरी रणदीपलाई हटाउने, अब यही पछि एउटा अन्तिम अन्तिम 2004 सालमा पनि देव शमशेरलाई कसरी हटाएर मोहन शमशेर प्रधानमन्त्री बनी, 2007 सालमा परिवर्तन आयो नि उनै मोहन शमशेर कसरी फेरि प्रजातन्त्र कालमा पनि पहिलो प्रधानमन्त्री हुने, त्यो त त्यो श्रृङ्खला एक प्रकारले भन्दा नेपालको एकीकरण सकिएपछि जुन दरबारी या षड्यन्त्र सुरु भयो त्यहाँदेखि राज्य प्रणाली नेपालमा ध्वस्त हुन थालेको, आम जनताको पनि ध्यान त्यही राजनीतितर्फ गयो।
अझ 1903देखि नै जानुभयो हामी होइन?
वास्तवमा समाजका अरू ठाउँलाई तपाईँले कस्तो राम्रोसँग भन्नुभयो, ध्यानै पुगेन। बरु स्वफूर्त रूपमा राज्यले ध्यान नदिँदा नदिँदै पनि अन्य क्षेत्रहरू बिस्तारै विकसित हुँदै आए। अहिले मेडिकल साइन्स भन्नुहुन्छ भने सरकारको भन्दा निजी क्षेत्रको बलियो जस्तो देखिन्छ। शिक्षा भन्नुहुन्छ भने निजी क्षेत्रभन्दा अहिले चाहिँ के अरे सरकारी भन्दा निजी क्षेत्र विकास भएर आएको छ। यही टेलिभिजन भनौँ, हामी त नेपाल टेलिभिजन भनिन्थ्यो, अहिले हामीसँग त 100 भन्दा नि बढी 300-400 टेलिभिजन आइसक्यो। अखबार भन्ने भने गोर्खापत्र थियो, देव शमशेरले अथवा पद्म शमशेरले सुरु गरेका होइन त। अब त्यो चाहिँ गोर्खापत्र अहिले त्यस्ता पत्रिकाहरू कति आयो कति आयो भने सबै क्षेत्रमा आमूल रूपमा परिवर्तन आयो। तर पनि सबै नेपाली जनता यही राजनैतिक संस्कारकै विकासको निमित्त अगाडि बढिरहँदा, त्यहीतर्फ सोच राखिरहँदा, त्यहीतर्फ ध्यान दिइरहँदा सबै अन्य क्षेत्रहरू चाहिँ केही पनि नभएको जस्तो अनुभूत भयो। यथार्थ चाहिँ तथ्य तथ्याङ्कले चाहिँ त्यस्तो देखाउँदैन।
अब के उसो भए जस्तो अहिले पछिल्लो समयमा व्यक्ति खोजिँदैछ, व्यक्ति कि विचार कि प्रणाली भन्नेमा पनि हामी पुगेका छैनौँ नि होइन?
त्यसमा त कुनै दुविधै त्यसमा त दुविधा मान्नै पर्दैन। काहीँ व्यक्ति छान्ने भन्ने पनि दुनियाँमा कुरा हुन्छ र त्यो व्यक्ति अथवा कुनै व्यक्तिको सोच छान्ने भन्ने कुरा हुन्छ र मुख्य कुरा प्रणाली नै हो, प्रणालीको विकास गर्ने हो। प्रणालीको विकास भएपछि मैले चाहिँ इटालीमा पढ्दाखेरि त्यहाँ चाहिँ पनि 3-3 महिनामा सरकार परिवर्तन हुन्थ्यो, तर आम मान्छे कसैलाई पनि सरकार परिवर्तन भएको कुनै हेक्का नै हुँदैन थियो। किन मेडिकल डक्टरले बिरामी जाँची नै रहेछ, इन्जिनियरले घर निर्माण गरि नै रहेछ, ठुल्ठुलो पानी जहाज चलाउने चाहिँ क्याप्टेनहरूले पानी जहाज चलाइ नै रहेछन्। म त्यो बेलामा विद्यार्थी थिएँ, म मास्टर डिग्री पढि नै रहेको थिएँ, प्रोफेसरहरूले पढाइ नै रहनु भएको थियो, कसैलाई त्यसको के मतलबै हुँदैन थियो। जसरी यो हाम्रो एभिन्यू टेलिभिजन यहाँ चलिरहेछ त्यस्तै राजनीति पनि केही मान्छेले चलाउने हो भन्ने अर्थ हुन्थ्यो। र निश्चित रूपमा संविधान र कानुनले राजनैतिक दलहरूको बिचमा न्यूनतम सहमति छ, योभन्दा बढी चाहिँ गर्न पाइँदैन। भनेपछि जोसुकै सरकारमा आए पनि लिमिटेड सरकार भनिन्छ, निश्चित काम गर्न पाउँछ, त्योभन्दा बढी काम गर्न उसले पाउँदैन। यसर्थ अहिले नेपालमा पनि हामीले के गर्न सकेनौँ भने 2046 सालमा पहिलो जनआन्दोलन भयो, 2062-63मा दोस्रो जनआन्दोलन भयो। मैले पनि एउटा प्रशासकको नाताले कैयौँ पटक पनि नेपालका मुख्य राजनैतिक दलहरूले केही कुरामा न्यूनतम सहमति कायम गर्न न। एक, नेपालले भारत र चीनको बिचमा छ, हामी पञ्चशीलको नीति अवलम्बन गर्छौँ। काङ्ग्रेस, एमाले, माओवादी जोसुकै सरकारमा गए पनि हाम्रो चाहिँ कुनै कतैतिर ढल्किने भन्ने हुँदैन। दुई, हामीले निजी क्षेत्रलाई चाहिँ अर्थतन्त्रको मेरुदण्ड मानेका छौँ। यसर्थ हामी कुनै पनि किसिमको निजी क्षेत्रलाई कुनै हानि नोक्सानी पुर्याउँदैनौँ, हामीले राष्ट्रियकरण गर्ने कल्पना पनि गर्दैनौँ। तेस्रो कुरो, आम जनतालाई जुन स्वतन्त्रता दिएका छौँ, संविधानले 31 प्रकारका मौलिक हक, यो मौलिक हकमा काङ्ग्रेस, एमाले, माओवादी, जिनजे जसको शासन आए पनि नागरिकका 31 प्रकारका मौलिक हकमा कुनै किसिमले कुठाराघात गरिँदैन। यस्तो बटम लाइनमा चाहिँ सहमति भयो भने जो सरकारमा आए पनि आम जनताले त्यसलाई खासै अर्थ लिँदैन। हाम्रो त कस्तो परिस्थिति आयो भने यो सरकार आयो भन्सार घटाइदेला, एउटा निश्चित व्यापारीलाई फाइदा होला। यो सरकार आएदेखि निजी स्तरको स्कुल बन्द गरिदेला, सरकारी चल्ला। यो सरकार आइदिए मेडिकलतर्फ चाहिँ यस्तो चाहिँ एमबिबिएस पढाउने, एमडी पढाउने कलेजहरू खुल्लान् अथवा लाइसेन्स पाइएला। यो सरकार आए नेप्सेमा यस्तो फरक पर्ला, उस्तो फरक पर्ला।
अझ एउटा अर्थमन्त्रीले के बोल्देलान् भन्ने पिर हुन्छ सेयर बजारसँग सम्बन्धितहरूलाई, एक थोक बोल्देलान् र स्वाट्टै घट्ला कि, अथवा लु फलानु आयो यिनले बोल्दै भने चाहिँ अब माथि जान्छ, यहाँसम्म छ होइन।
हो हो हो, त्यो हो। यसले के बतायो भने सरोजी, हाम्रो चाहिँ अर्थतन्त्रको आधार नै बनिया रहन्छ। सेयर मार्केट भनेको त यस्तो हो कि मानौँ अब एक प्रकारले कुनै सिमेन्ट उद्योग छ, उसको सिमेन्ट राम्रोसँग चल्दै गएको छ भने उसको मूल्य बढ्दै जान्छ। अर्को जलविद्युत आयोजना छ, उसले राम्रोसँग चाहिँ प्रसारण गरेर आम जनतालाई विद्युत शक्ति दिइरहेछ भने उसको जात बढ्दै जाने हो। अर्थमन्त्रीले अब जलस्रोतमा लगानी गर्छु भनौँ कि गर्दिनँ भनौँ, उनले सिमेन्ट चाहिँ नेपालमा प्रयोग हुन्छ भनौँ कि प्रयोग हुँदैन भन्नु, त्यो अर्थमन्त्रीले सिमेन्ट प्रयोग गर्ने हो र आम जनताले प्रयोग गर्ने हो। यसर्थ आम जनतामा त्यो सिमेन्ट उद्योग, जलविद्युत आयोजना आफ्नो हृदयमा आइसकेपछि सेयर मार्केट स्वत जाने हो। कुनै अर्थमन्त्रीले के भनिदिन्छन्, यो जुवाघर भनिदिन्छन् कि, अथवा अर्थमन्त्रीले त होइन यो त सेयर मार्केटलाई हामी विचार गर्दैछौँ, अब चाहिँ नेप्से चाहिँ अर्को पनि दुईवटा खोल्दैछौँ, अथवा सेभोन पनि अब एउटा छ अब अर्को बनाउँदैछौँ, अथवा त्यहाँ चाहिँ अब यो एफएनसिसिआईको प्रतिनिधिको सट्टा सरकारका सहसचिव खटाउँछौँ भन्दैमा सेयर बजार चाहिँ उतार चढाव आउने भन्ने कुरा त यो त कल्पना नै गर्न सकिँदैन। अहिले नेपालमा के सरकार परिवर्तन भएर के पेट्रोलियम पदार्थको भाउ तलमाथि गर्न सक्छ र? के सरकार परिवर्तन भएर अन्तर्राष्ट्रिय सुनको मूल्यमा नेपाल सरकार तलमाथि गर्न सक्छ र? हो, यस्तो यो के भएर गयो भन्दा यो अटोमेटेड सिस्टममा गयो। हो, त्यसै गरी राज्य प्रणाली चल्यो भने बल्ल यो राजनीतिप्रतिको केही व्यक्तिहरूको व्यवसाय पेसा हो, उहाँहरूले गरिरहनुहुन्छ। हो, तपाईँले सुरुमै भन्नुभएको थियो सबै नीतिको चाहिँ मूल नीति चाहिँ राजनीति हो, यसमा कुनै दुविधा छैन। तर राजनीति चाहिँ संविधान, कानुन, Magna Carta, Bill of Rights त्यसले चाहिँ निश्चित तोकिदिएको छ। युनिभर्सल डिक्लेरेसन ह्युमन राइट्स छ, त्योभन्दा बाहिर जान पाइँदैन। यो हाम्रो चाहिँ सिएलडी भन्छ, सेन्टर फर ल एन्ड डेमोक्रेसीले सूचनाको हकको निश्चित फ्रेम तोकिदिएको छ। हाम्रा चाहिँ यो करप्सन पर्सेप्सन इन्डिकेटर भन्छ, त्यसले भ्रष्टाचारलाई निश्चित ठाउँमा राखिदिएको छ। कम्पिटिटिभनेस भन्ने छ, एउटा चाहिँ ह्याप्पिनेस इन्डेक्स युएनडिपीले निकाल्छ, त्यसले निश्चितता कसरी आम जनता खुसी हुन्छन् भन्ने कुरो बताइदिएको छ। ग्रिभान्स ह्यान्डलिङ कसरी गरिन्छ, जोन मेजरले बेलायतबाट आविष्कार गर्नुभएको नागरिक बडापत्र कसरी जारी हुन्छ, नागरिकका सेवाहरू कसरी अगाडि बढ्छन्। हाम्रो जर्मनीमै छ पिपुल बोनस सिस्टम, जनतालाई कसरी सेवा दियो भने कर्मचारीहरू चाहिँ सेवा दिनेहरू चाहिँ पुरस्कृत हुन्छन्। यी सबै कुरा संसारमा बाँधिएको छ। स्विडेनबाट स्टेट ब्युरोक्रेसी आएको छ, अर्थात् कसरी हामी भर्चुअल टाइममा अथवा जुनसुकै समय पनि जनतालाई अनलाइनबाट सेवा कसरी दिन सक्छौँ, यस्तो विश्वव्यापी जुन मान्यता छ त्योभन्दा बाहिर कुनै पनि सरकार जान सक्दैन। त्यस्तो परिस्थिति भयो भने व्यक्ति को आयो अथवा कुन दलले चुनाव जित्यो भन्ने कुराको अर्थ रहँदैन। प्रणालीको विकास भएपछि प्रणालीभित्र जो मान्छे आए पनि त्यो सुरु सुरु चल्छ। एक प्रकारले प्रमुख जिल्ला अधिकारी 77 जना हुनुहुन्छ। जुनसुकै प्रमुख जिल्ला अधिकारी गए नि मान्छे 16 वर्ष 18 वर्ष पुगेपछि नागरिकता पाउँछ। जुनसुकै प्रमुख जिल्ला अधिकारी आए पनि कसैले कुटपिट गर्यो भने ठाडो उजुरी अन्तर्गत आफ्नो सुनवाई हुन्छ। जुनसुकै प्रमुख जिल्ला अधिकारी आए पनि उसले जिल्लाभरिको कार्यालयको समन्वय गर्छ। यसर्थ व्यक्तिसँग मतलब भएन, त्यो प्रणाली विकास भयो भने बल्ल प्रणाली अन्तर्गत सङ्गठनहरूले काम गर्छन्। त्यो नै हामीले बनाउन नसक्दा नेपाली जनताले दुःख पाए।
अहिले पनि राजनीतिले व्यक्ति खोजिरहेको देखिन्छ। अघि यहाँले सरकार सञ्चालन चाहिँ कसरी गर्ने भन्ने चाहिँ आफू प्रशासनिक नेतृत्वमा हुँदाखेरि दलहरूलाई सुझाव पनि दिएको थिएँ भन्नुभयो, अत्यन्तै सुन्दर सुझाव। त्यो त एउटा सरकार सञ्चालनको सुझाव भयो। प्रणाली, राजनीतिक प्रणाली नबसिकन या व्यक्ति अथवा राजनीतिक दलको के भन्ने कुरा भएन, प्रणाली त एउटा निश्चित प्रणाली त आवश्यक छ नेपाललाई, जुन अहिलेसम्म व्यवस्थित हुन सकेको छैन। त्यो प्रणाली चाहिँ तपाईँको अनुभवले, तपाईँले त्यहाँ काम गरिरहँदा राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव, अध्ययन, देखाइ भोगाइले चाहिँ नेपाललाई उपयुक्त हुने प्रणाली, राजनीतिक प्रणाली चाहिँ के हो? त्यसपछि हामी अनि निकासतर्फ जान्छौँ, अर्थतन्त्रतर्फ जान्छौँ।
यस्तो मूल कुरोको चुरो चाहिँ अब नेपालमा सङ्घीय लोकतन्त्र गणतन्त्र आइसक्यो। सजिलै एक प्रकारले विभिन्न चरणहरू पार गरेर हामी यो ठाउँमा आइपुग्यौँ। यसर्थ अब अहिलेको लागि तत्कालै यसको विकल्पमा सजिलै विश्लेषण गर्न अलिक कठिन छ। तर यो भित्रको सुधार चाहिँ हामीले के खोजेका थियौँ भने सङ्घीयता आइसकेपछि सङ्घ सरकारले निश्चित रूपमा आफ्नो नेपाली मुद्रा उसले प्रकाशित गरोस्, नेपाली सेनाको माध्यमद्वारा मुलुकको सार्वभौम सत्तालाई चाहिँ सुरक्षित राख्न सकोस्, मुख्य गरी मूल्य अभिवृद्धि कर, आयकर, अन्तशुल्क जस्ता मूल मूल भन्सार महसुल जस्ता मूल मूल राजस्व उसले असुली गरोस्, एक प्रकारले अन्तर्राष्ट्रिय सम्बन्ध उसले कायम गरोस्। योभन्दा बाहेक लिन गभर्मेन्टको कन्सेप्टमा चाहिँ सीमित सरकारभित्र ऊ रहोस्, अरू काम नगरोस्। 7वटा प्रदेश बनेका छन्, त्यो 7वटा प्रदेशलाई एक प्रकारले हाम्रो मुलुक अनुसार 3टा प्रदेश बनाउन पाए भए हुन्थ्यो, त्योभन्दा बढी चाहिँदैन थियो।
तीनवटा
3टा भन्दा काठमाडौँभन्दा पूर्व एउटा, काठमाडौँलाई लिएर एउटा निश्चित दोस्रो, र अलि पछाडि के भने एक प्रकारले नेपालगञ्जभन्दा उता सुदूरपश्चिम र अहिलेका चाहिँ मध्यपश्चिम भनौँ, त्यसलाई चाहिँ एउटा गर्न पाए भए हुन्थ्यो।
भनेको पूर्व, मध्य, पश्चिम,
अथवा साह्रै बढी गर्न मन लागे पनि पहिला राजा महाराजाले गरेका 5वटा विकास क्षेत्र जान पाए भए हुन्थ्यो। हामी त 5वटा विकास क्षेत्र गर्ने बित्तिकै राजावादी हुन्छौँ कि भन्ने यस्तो हामी चाहिँ के त त्यो त्यस्तो पनि सोच बनाउने हो र त्यो त राजाले नै यो 75 जिल्ला बनाइदिएका थिए, हामी त प्राविधिक रूपमा दुईवटा फुटाएर 17 जिल्ला बनाए मात्रै हौँ होइन त। त्यस्तो सोच राख्नु हुन्न थियो। पहिला सुरुमा सङ्घले निश्चित काम गरेपछि प्रदेशलाई सबै अधिकार दिन पर्थ्यो, अनि बल्ल प्रदेशको अधिकार क्षेत्र आउँथ्यो, प्रदेशको औचित्य हुन्थ्यो। त्यसपछि हामीले 753वटा स्थानीय सरकार बनायौँ र अनुसूची 8बाट जुन अधिकार दियौँ यो 753 होइन, यो त 250 300मा सीमित गर्न पर्थ्यो, अनि पो बल्ल त्यसले राम्ररी काम गर्न पाउँथ्यो। हो, अहिले ओडाहरूले नै साबिकको गाउँ पञ्चायत नगर पञ्चायत सरह सेवा दिएका छन्। त्यसले गर्दा ओडा अहिले 6000 चान्चुन छन्, 7000को हाराहारीमा। यो ओडालाई चाहिँ 12,000देखि 15,000 पुर्याउन सकिन्छ। ओडाबाट जनताले सेवा पाउने हो, पालिकाबाट होइन। पालिका त निर्माणको काम गर्ने हो, प्रदेश सरकारले त्यसको अनुगमन मापदण्ड बनाउने हो। पहिला सुरुमा हामीले सङ्घीयतालाई उचित रूपमा प्रयोग गर्न सकेनौँ, जसले गर्दा हामीलाई गाह्रो पर्यो। मूल अहिले हामीलाई समस्या कहाँ पर्यो कर्मचारी प्रशासन, मुलुकी प्रशासन भने सङ्घ, प्रदेश र स्थानीय सरकारले कम्तीमा केही न केही कामको लागि त एकरूपता कायम गर्न पर्थ्यो नि। अब के लोकसेवा आयोग सङ्घमा पनि छ, प्रदेशमा पनि छ। शाखा अधिकारीको परीक्षा सङ्घले चाहिँ 3टा पेपर हुन्छ, प्रदेशले चाहिँ 7वटा पेपर हुन्छ अथवा 2टा पेपर हुन्छ भनिदियो भने के अवस्था होला? कानुन बनाउनु त निश्चित तरिका छ नि त। सङ्घले चाहिँ कानुन बनाउँदा संसदमा अनेक किसिमको छलफल गर्न पर्ने, तर पालिकामा चाहिँ आज नै नगर प्रमुखले ल्याएको गोजीको कानुन तुरुन्तै बन्ने अवस्था सिर्जना भयो भने के होला? यो अब अहिले आइरहेछ त।
त्यस्तो अवस्था छ है।
दस्तुर लिने पनि कोही हो, दस्तुर चाहिँ अहिले 3टै तहले लिन पाउँछ। हामी त डब्लुटिओको सदस्य हौँ, तर दस्तुर लिँदाखेरि कति सरकारको खर्च भयो त्यसको आधारमा दस्तुर निर्धारण हुन्छ। भनेपछि यहाँ कसैले सिफारिस गर्दा सङ्घले 25 रुपियाँ पर्छ भन्ने, प्रदेशले 5,000 रुपियाँ पर्छ भन्ने, अथवा नगरपालिकाले 20,000 रुपियाँ पर्छ भन्दाखेरि पनि मान्छेले त 20,000 तिर्न परेको छ। यसर्थ त्यो नागरिकले तिर्ने करको पनि त निश्चित एउटा विश्वव्यापी मान्यता छ। यसर्थ कमसेकम विश्वव्यापी रूपमा चलेको प्रचलनमा हाम्रो एकरूपता कायम गर्न पर्थ्यो, त्यो हामीले कायम गर्न सकेनौँ, जसले गर्दा अहिले हामीलाई बिस्तारै अप्ठ्यारो पर्दै गएको छ। यो उमेरका हद छ नि, अहिले कस्तो राम्रोसँग आयो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, एक प्रकारले कर्मचारीको चाहिँ एउटा कुलिङ पिरियड भनेर आयो नि, के नेताको कुलिङ पिरियड नचाहिने? आज एउटा मन्त्रीबाट यो बेठिक मान्छे भएर मन्त्रीबाट हटाउनु पर्ने भयो अरे, हामी त के गरिदियौँ भने त्यसलाई चाहिँ मन्त्रीलाई अर्को ठाउँमा सरुवा गरिदिने भयौँ।
हटाउनु पर्ने मन्त्रीलाई गृहमन्त्रीबाट हटाएर परराष्ट्र मन्त्री बनाइदिने, अथवा यो मान्छे चाहिँ यो एउटा दलबाट हट्यो भने त्यो दलैबाट उसलाई निष्कासन गर्ने, ऊ अर्को दलमा प्रवेश गर्ने, अर्को दलबाट तुरुन्तै मन्त्री हुने। त्यो त मान्छे त नैतिक रूपमा एक प्रकारले त्यसलाई केही प्रश्न उठेर नि त्यो मन्त्रीमण्डलबाट हटाइया हो।
हामी कहाँ त केसम्म उदाहरण देखिए पछिल्लो समय जेनजी आन्दोलनभन्दा अगाडि भने नैतिकताको आधारमा एउटा संसदीय समितिको सभापतिबाट राजीनामा दिएको व्यक्ति अर्को समितिको सभापति बन्न पुगे।
त्यसले गर्दा यो कुरोको चुरो कहाँ थियो भने अहिले चाहिँ एकछिनमा न्यायाधीश सर्वोच्च अदालतको भने 65 वर्षमा अवकाश हुन्छ, संवैधानिक अङ्गका मान्छे 65 वर्षमा अवकाश हुन्छन्, कर्मचारी 58 वर्षमा रिटायर हुन्छन्, सेनाको त प्रहरी त एक प्रकार सैनिकहरू त सामान्य तहका सैनिकहरू त 16 वर्ष 18 वर्ष 20 वर्षपछि नै पेन्सनमा जान्छन् भने नेताजीहरू कुन बेला पेन्सनमा जान्छन्? यहाँ त कोही कोही मान्छेले भनेको पनि सुने, काहीँ राजनीतिको पनि उमेर हुन्छ र त्यसो भए त कर्मचारीको चाहिँ कहाँबाट उमेर कसले सिर्जना गर्यो त? न्यायाधीशको उमेर कसले सिर्जना गर्यो? अमेरिकामा जाने हो भने सर्वोच्च अदालतको न्यायाधीश कहिले पनि रिटायर हुँदैनन्। के हामीले पनि नेपालको सर्वोच्च अदालतको न्यायाधीश चाहिँ कहिले पनि रिटायर हुँदैनौँ भन्न सक्छौँ त? अमेरिकामा कुनै पनि राष्ट्रपतिलाई पूर्व राष्ट्रपति भनिँदैन, राष्ट्रपति नै भनिन्छ। त्यहाँको सचिवलाई पूर्व सचिव भनिँदैन, सचिवै भनिन्छ। उनले पाएको पदवी सदैव बाँचुन्जेल रहिरहन्छ। नेपालमा त किन पूर्व भनिन्छ त? मलाई किन पूर्व सचिव भने? सचिवै भन्दै के हुन्थ्यो भन्ने। त्यसो यो त संसारमा अमेरिकाले एउटा परम्परा उसको कति वर्षदेखि 100, 200, 500 वर्षदेखि चल्दै आएको परम्परा उसले थेग्या हो। नेपालमा एउटा परम्परा छ, त्यही थेग्नुपर्छ। त्यस कारणले हामीले चाहिँ त्यो नेता र राजनीति र प्रशासनको बिचमा अथवा अन्य वर्गको बिचमा एउटा चिजको लक्ष्मण रेखा कोरेनौँ, एक बाटो अर्को बेस्ट प्र्याक्टिसेस भन्छ, असल अभ्यास सिकेनौँ। कर्मचारी नेता अथवा न्यायाधीशहरू 65मा रिटायर हुन्छन् भने नेताजी पनि 65मा रिटायर हुन्छन् भन्नलाई हामीलाई कसलाई बाधा परेको थियो? काङ्ग्रेसलाई बाधा पऱ्यो कि एमालेलाई बाधा पऱ्यो कि माओवादीलाई बाधा पऱ्यो कि जिन्जेलाई बाधा पऱ्यो कि? यो त बाधा नपर्न पर्ने। त्यसरी हामीले केही कुरामा पनि एकरूपता ल्याएनौँ। मुख्य कुरा हामीले युवाहरूलाई चाहिँ नि प्रशासनमा चाहिँ आकर्षणै गर्न सकेनौँ। अहिले युवा त सामान्य बिचरा अलिकति गरिब बाबाआमाको युवा भए खाडी मुलुकमा वैदेशिक रोजगारमा जाने, अलिकति पढे लेखेको बाबुआमाको चाहिँ नि बच्चा भए अथवा युवा भए ऊ चाहिँ अमेरिका, क्यानाडा, युरोपमा जाने अवस्था सिर्जना भयो, ब्रेन ड्रेन भयो। यसर्थ हामीले युवाहरूलाई सेनामा, प्रहरीमा, निजामतीमा, न्यायाधीशमा अथवा अरू यस्तै चाहिँ हाम्रो एभिन्यू टेलिभिजन भने जस्तो निजी क्षेत्रमा किन आकर्षित गर्न सकेनौँ भन्ने कुरा चाहिँ कहिले पनि हामीले सोचेनौँ। हामीले चाहिँ made in Nepal, make in Nepal भन्ने यस्ता स्लोगान त ल्यायौँ, तर युवाहरूलाई यहाँ अड्याउन चाहिँ हामीले सकेनौँ। र मूल कहाँनिर हामी चुक्यौँ भने सूचनाको हक सम्बन्धी ऐन 64 सालमा जारी भयो। माग गरेको सूचना प्राप्त नभए सूचना आयोगले सूचना दिलाइदिन्छ भनेर सूचना आयोगको कल्पना गऱ्यौँ, तर सुशासन ऐन 64 सालमै ल्यायौँ, तर त्यो सुशासन ऐनमा लेखिएअनुसार काम गरिएन भने त्यसलाई दण्डित गर्ने, त्यसलाई करेक्सन गर्ने सुशासन आयोग चाहिन्छ भन्ने कुरा चाहिँ हामीले कल्पना गरेनौँ। हामीले right man in the right place चाहिँ भन्यौँ, सही मान्छेलाई सही ठाउँमा नियुक्ति गर्नुपर्छ भन्यौँ। त्यो कसले गर्छ त भन्दा युरोपमा छ लिडरसिप असेसमेन्ट सेन्टर, नेतृत्व पहिचान केन्द्रले गर्छ। त्यो नेतृत्व पहिचान केन्द्र बन्नुपर्छ भन्ने हामीले कल्पना गरेनौँ। नेपालमा यति धेरै भयो,
नेतृत्व पहिचान केन्द्र भन्ने छुट्टै हुन्छ।
छुट्टै हुन्छ त्यो। जस्तो भने अहिले गृह सचिव बनाउनु पर्यो, गृह सचिव साबिका अहिले पनि यही बिचमा एउटा साबिका गृह सचिव सरुवा आउनुभयो, अर्को गृह सचिव आउनुभयो। कसले सरुवा गरे त भन्दा गृहमन्त्रीले। पहिलाको गृहमन्त्रीलाई एउटा मान्छे लाग्यो कल्पनामा, अहिलेको गृहमन्त्री अर्को कल्पनामा लाग्यो, उहाँले अर्कै गर्नुभयो। त्यस्तो छान्न पाइँदैन। लिडरसिप नेतृत्व पहिचान केन्द्र भनेको पूर्व मुख्य सचिव, पूर्व सचिव, अहिलेका मन्त्री, नागरिक समाजका अगुवा, एकजना मानौँ न केदार भक्त माथेमा शहीद भएको एउटा सानो 5-7 टोली हुन्छ। त्यो टोली चाहिँ नेपालमा भएका 60-65 जना सचिवको सबै चरित्र एक ठाउँमा राख्छ। कुन सचिव कुन उचाइका छन्, उनको बोल्ने तरिका के हो, उनी कुन पृष्ठभूमिबाट आएका हुन्, कुन जात जातिभित्र पर्छन्, उनलाई चाहिँ कुन ठाउँमा दियो भने ठिक होला। उनले चाहिँ परराष्ट्रमा दियो भने उनको अङ्ग्रेजी टोनिङ ल्याङ्ग्वेज, उनको प्रोनाउन्सिएसन कस्तो छ, गृहमा दियो भने उनको अलिकति हिम्मत कस्तो छ, रक्षा मन्त्रालयमा दियो भने उनले सेनासँग चाहिँ सेनाको जुन एउटा विशिष्ट इतिहास छ त्योसँग टाइअप हुन सक्छ कि सक्दैनन्, स्वास्थ्य सचिव हुँदा उहाँले स्वास्थ्यको विषयमा उनको कस्तो जानकारी छ, उनले के पढेका हुन्, वन सचिव हुँदा उनी वनलाई माया गर्ने पर्यावरणयुक्त मान्छे हुन् कि होइनन्, महिला मन्त्रालयको सचिव हुँदा उनी महिलावादी, बालबालिका मैत्री, अपाङ्गता मैत्री, यो हाम्रा जुन एक प्रकारले संविधानको अनुसूची भाग 4 मा भनिएको जुन वञ्चितीकरणमा परेका, विकासमा पछाडि परेका वर्गलाई उत्थान गर्न सक्ने हैसियत भएका मान्छे सही छैनन्। भूमि सुधार मन्त्री हुँदा जग्गा जमिनलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरा उनले चाहिँ मलेसियाको टाइटल सिस्टम, बेलायतको चाहिँ ल्यान्ड रिफर्म सिस्टम जानेका छौ कि छैनन्, सहकारीलाई परिचालन कसरी गर्ने, नर्वे, डेनमार्क, फिनल्यान्डमा कसरी सहकारी उत्पत्ति भयो, सहकारी भनेका के हुन् भन्ने त्यसको पृष्ठभूमि उनलाई जानकारी छ कि छैन। यस्तोको आधारमा पो त्यो त्यो ठाउँमा सचिवको पदस्थापना गर्ने हो त। यो त हाम्रो त एक प्रकारले चिट्टा हाले जस्तो, अब त 8-10 जना सचिवको चाहिँ मुठीमा लिने, ल भूमि एउटा चिट्टा तान्ने, भूमि सुधारमा जो पऱ्यो त्यही सचिव हुने भन्नेलाई right man in the right place भनिँदैन। बिचरा म्याक्स वेबरले किताबमा लेख्नुभयो ब्युरोक्रेसीमा सही मान्छेलाई सही ठाउँमा राख्नुपर्छ। नेपालको हालत देख्नु भने त म्याक्स वेबर स्वर्गमा बसेर पनि कति एउटा व्यङ्ग्य गरेर हाँसिरहनु भएको होला। यस्ता यस्ता प्रणालीहरू संसारमा छन्। त्यो प्रणालीलाई हामीले आत्मसात नगर्दा अहिलेको अवस्थामा हामी आइपुग्यौँ।
जस्तो यहाँले सङ्घीयताको सन्दर्भमा त स्पष्ट बताउनु भयो, 3वटासम्म या धेरै भए 5वटा, र त्यसपछि अधिकार दिन पर्यो, सीमित अधिकार केन्द्रमा राखेर अधिकार दिन पर्यो भन्नुभयो। अर्को अहिले एउटा जस्तो शासन प्रणालीको विषयमा व्यापक कुरा उठिरहेछ। एउटा यो संसदीय व्यवस्थालाई नै सुधार गरेर जानुपर्छ भन्ने छ, अर्को चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने यो देश स्वर्गै बन्छ भनेर अहिले भनिरहेको अवस्था छ। तपाईँको अनुभवले के भन्छ?
वास्तवमा यस्तो हो, बाराक ओबामाको भर्खरै मैले एउटा युट्युबमा उहाँको न्युज हेरिरहेको थिएँ। अब कति अब सत्य हो त जानकारी छैन, तर पनि यो प्रत्यक्ष कार्यकारी प्रमुख हुनुभन्दा संसदीय प्रणाली नै ठिक हो उहाँ र बाराक ओबामाले भन्नुभयो, उहाँ हालसालै बाहिर आएको छ। यो मुलुक अनुसार फरक पर्छ। अहिले प्रत्यक्ष निर्वाचित भएका कैयौँ देशहरू तन्नम टाँट नेपालभन्दा पनि गए गुज्रेको अवस्थामा पुगेका मुलुकहरू पनि छन्। प्रत्यक्ष कार्यकारी निर्वाचित भएको अमेरिका लगायतका देशहरू एक प्रकारले संसारमै एउटा संसारलाई नै हाँक्न सक्ने एउटा गगनचुम्बमा पुगेका मुलुकहरू पनि छन्। यसर्थ यो व्यक्तिमा नै फरक पर्छ। यो यकिन साथ साथ अहिले नै यो ठम्म्याएर यो प्रत्यक्ष कार्यकारी निर्देशक भएपछि मुलुकको कायापलट हुन्छ, संसदीय प्रणालीबाट मुलुक चाहिँ कोल्याप्स हुन्छ भन्न सकिन्न। बेलायत संसदीय प्रणालीको जननी हो, खोइ त बेलायत संसदीय प्रणालीबाटै अगाडि बढिरहेछ। भारतमा लार्जेस्ट डेमोक्रेटिक कन्ट्री भनिन्छ, ऊ संसदीय प्रणालीबाटै अगाडि बढिरहेछ। चिनलाई हामी कम्युनिस्ट प्रणाली भन्छौँ, त्यहाँ त बोल्नै पाइँदैन भन्ने जस्तो कुरा गरिन्छ। खोइ त चिनले बोल्नै नपाउँदा नपाउँदै पनि अहिले अमेरिका जस्तो शक्तिशाली मुलुकलाई पनि ठेगान लाउने अवस्थामा छ। एक प्रकारले सोभियत रुसमा अहिले भनौँ न रसियामा भनौँ पुटिन हुनुहुन्छ, त्यहाँ पनि शासन प्रणाली त बडा एकदम एकजनाको हातमा छ भने जस्तो बुझिन्छ। तर पनि त त्यही रसियालाई अमेरिकाले पनि सजिलै आँक्न सक्ने ठाउँमा त ऊ छैन। भनेपछि शासन प्रणालीलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ अत्यन्त कठिन छ। तर चाहिँ मैले बुझ्दा चाहिँ व्यापक रूपमा संसारमा संयुक्त राष्ट्रसङ्घमा सदस्य भएका करिब 200वटा मुलुकमध्ये अधिकांश मुलुकमा चाहिँ संसदीय प्रणाली नै छ। तर त्यो संसदीय प्रणाली चलाउने एउटा तरिका छ। मैले बुझेअनुसार चाहिँ जस्तो क्यानाडा जस्तो मुलुकमा चाहिँ चुनाव हुन्छ, चुनावमा चाहिँ बहुमत कसैको नै आएन। अब 2 अथवा 3 दल मिलेर सरकार बनाउने भनेपछि त्यो 2 वा 3 दलले दस्तखत गर्नुपर्छ। दस्तखत गरेपछि चाहिँ त्यो 5 वर्षसम्म चाहिँ सामान्यत त्यो अर्को दस्तखत गरेको दलभित्रैबाट त्यो 3टा दलको मात्रै सरकार चलिरहन्छ। तिनले कहिले पनि सरकारको विरुद्ध बोल्न, गुटमा जान केही पनि पाइँदैन। त्यो सरकारभित्र गइसकेपछि अर्को कुनै गुटलाई चाहिँ त्यो सरकार मन परेन भने आफ्नो दल छोडेर राजीनामा दिएर अर्को दलमा सहभागी हुन पाइन्छ, त्यही दलभित्र बसेर चाहिँ विरोध गर्न पाइँदैन। यही विगतमा भनौँ न जेनजी आन्दोलनभन्दा पूर्व काङ्ग्रेस र एमालेको चाहिँ सरकार थियो। काङ्ग्रेसभित्र एउटा गुट थियो जुन गुटले सदाकाल यो सरकार भएन भनिरहन्थ्यो। एमालेभित्र एउटा गुट थियो, सदाकाल एउटा यो सरकार भएन भन्थ्यो। जनता त दिग्भ्रमित भएन र काङ्ग्रेस र एमाले जनले शासन गरेका छन्, फेरि काङ्ग्रेस र एमाले जनले नै शासनको विरोध गरिरहेछन्। यस्तो दुई अर्थी जस्तो यो त जनतालाई त्यत्तिकै मिलिजुलिकनै यो टुडी खेलमा चटो देखाउने मान्छेहरू हुन्छ कि यो यस्तो यस्तो उपयोगी औषधि हो भन्ने, अनि मान्छेले भटाभट किन्छन्। ओहती किन्ने मान्छे त्यही चटो देखाउने मान्छेकै मान्छे आफ्नै मिलो मतमा किने हुन्छ अरूलाई देखाउन भने जस्तै यो त नक्कली विरोध गरे जस्तो पो भयो त वास्तव
भनेपछि संसदीय व्यवस्थालाई नै सुधार गरेर जानुपर्छ भन्ने यहाँको भनाइ।
हो। यो त एउटा के छ भने संसारमै यो संसदीय व्यवस्थाको सबभन्दा मूल मन्त्र भनेकै राजनैतिक सहिष्णुता हो। बहुदलीय प्रणाली भनेको मूल कुरो नेताजीहरूले बुझेर बुझ पचाउनु भयो कि नबुझ्नु भयो कि बहुदलीय व्यवस्था भनेको आफू जनताबाट निर्वाचित हुने, आफूले शासन गरेर सबै दललाई बचाइरहने। बहुदलीय भनेको आफू ठुलो दल भएर शासन गएपछि अरू दललाई सिद्ध्याएपछि त निर्दलीय भइहाल्यो नि। त्यो सबै दललाई बचाइरहनेलाई बहुदलीय व्यवस्था भनिन्छ। प्रतिस्पर्धा जनतासँग गर्ने हो, जनताले जसलाई मत दिनुभयो त्यसले शासन गर्ने हो, त्यो शासकले चाहिँ अरू दललाई बचाइरहनेलाई बहुदलीय व्यवस्था भनिन्छ। हामीले त के बुझ्यौँ भने मेरो दल चाहिँ रहिरहन पर्यो, अरू दल चाहिँ सबै चाहिँ एक प्रकारले नासिन पर्यो, सिद्धिन पर्यो भनेपछि अरू सबै सकिएपछि त निर्दल भइगयो नि, एकदलीय
हामीले यस्तो बहुदलीय व्यवस्थाको अभ्यास गऱ्यौँ जसले अरू दललाई निषेध र आफू मात्रै ठिक भन्ने एउटा मनोविज्ञान पालेर बसिरह्यो होइन सधैँ।
हो। त्यही भएर त्यो कतै चाहिँ दमननाथ ढुङ्गाना चाहिँ सभामा हुँदा उहाँले एउटा चाहिँ डक्ट्रिन जस्तो नेपालमा सुरुवात गर्नुभएको थियो। हामी धेरैले बुझेनौँ। उहाँले भन्नुहुन्थ्यो यो संसद सरकार सिंहदरबार तपाईँसँग छ, यो संसद विपक्षीको हो, यस्ता विपक्षीले चाहिँ संसदमा बोल्न पाउनुहुन्छ भनेर दमननाथ ढुङ्गानाले खुल्लम खुल्लै उहाँले संसदमा रुल गरेरै भने जस्तो लाग्छ। त्यस्तोले मात्रै संसदीय प्रणाली चाहिँ, त्यस्तो सोचले मात्रै संसदीय प्रणालीलाई सफल बनाउन सकिन्छ। यसर्थ हाम्रो अभ्यासमै कमजोरी भएको हो। यो कोलिसन गभर्मेन्ट मिलिजुली सरकारको अभ्यास नै नेपालमा बन्न सकेन। मिलिजुली सरकारमा उत्कृष्टता हासिल गरेपछि बल्ल संसदीय प्रणालीमा आफै सुधार भएर जान्छ। 5 वर्षसम्म चाहिँ निर्वाचन गरेपछि तलमाथि गर्नु हुँदैन भन्ने चाहिँ चेतना भएका मान्छेहरू संसदीय प्रणाली सञ्चालनमा गए भने मुलुकलाई चाहिँ एक प्रकारले स्टेबल अथवा स्थिरता दिन सकिन्छ।
फेरि पनि कुराकानी जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव कृष्णहरि बाँस्कोटा। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। आज हामी अबको निकास के विषय र यससँग जोडिएका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नेपाल सरकारका पूर्व सचिव कृष्णहरि बाँस्कोटा हामीसँग हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद सरजी।
अब राजनीतिक व्यवस्थापनका यी समग्र कुराहरू भइगए। हाम्रो अर्को प्रमुख विषय भनेको प्रशासनिक पनि भयो, अर्थतन्त्र पनि भयो, होइन? अब यी सबै कुराहरू जोडिसकेपछि त सांस्कृतिक लगायत सामाजिक कुराहरू त्यससँगै व्यवस्थित भएर आउलान् भन्ने हो। अलिकति सुरुमा थोरै प्रशासनिक सन्दर्भ जोडेँ, किनभने यहाँको अब मुख्य अनुभव पनि त्यही हो। हामी कहाँ हरेक पटक टारो चाहिँ राजनीति भयो अनि अलिकति एकदमै कमजोर अथवा स्वार्थ केन्द्रित रहेको प्रशासनिक क्षेत्र चाहिँ सधैँ बचिरह्यो भनेर चाहिँ आलोचना हुँदै आएको छ। तपाईँलाई यो विषय के लाग्छ र तपाईँ आफै चाहिँ प्रशासनिक क्षेत्र सुधार हुनपर्छ, सुधार गरिनुपर्छ भन्नेमा हुनुहुन्छ कि हुनुहुन्न?
वास्तविकता यस्तो हो सरजी, हामी हातका औँला जसरी बराबर छैनन् त्यसै गरी सबै राजनीतिमा लागेका मानिस र कर्मचारी तन्त्रमा लागेका मानिस समान छैनन्। केही बदमास मानिसहरू राजनीतिमा पनि छन्, केही बदमास मानिस कर्मचारी तन्त्रमा पनि छन्, तर तिनको सङ्ख्या मैले हेर्दा नगण्य मात्रामा छ। केही थोरै मान्छेले राजनीतिलाई पनि एक प्रकारले बेइमानी व्यवस्था रहेछ भन्ने परिभाषित गरिदिए, केही सीमित कर्मचारीले कर्मचारी तन्त्र भने भ्रष्टाचारीको अखडा रहेछ भन्ने बनाइदिए। मूल कुरो के भने एउटा बोरामा दुईटा आलु कुहिएको पर्यो भने त्यो दुईटा कुहिएको आलु हटाइएन भने त्यो बोराभरिकै आलु कुहिन्छ। नेताजीहरूले पनि कुनै पनि दलले आफूभित्रका केही बेठिक मान्छे हटाउन सकेनन्। कर्मचारी तन्त्रभित्र पनि केही भ्रष्टाचारी मनोवृत्ति भएका कर्मचारीलाई हटाउन सकिएन, जसले गर्दा समग्र रूपमा राजनीति र प्रशासनले एउटै चिज भोग्न बाध्य हुनु पर्यो। मेरो जानकारी अनुसार चाहिँ यो राजनीति भनेको चाहिँ 5-5 वर्षको आवधिक निर्वाचनबाट आउँछ, जसलाई अस्थायी सरकार अथवा आवधिक सरकार पनि भनिन्छ। कर्मचारी तन्त्र भनेको एक प्रकार लोकसेवा आयोग जस्तै विभिन्न आयोगहरू हुन्छ, त्यसको परीक्षाको माध्यमबाट आउँछन् र यसलाई चाहिँ स्थायी सरकार भनिन्छ। एउटा पाटोबाट हेऱ्यो भने कर्मचारी तन्त्रले कतै बेठिक गर्यो अथवा यिनलाई चाहिँ दण्डित गरिएन राजनीति परिवर्तनमा भन्ने एकातिर भनिन्छ भने अर्कोतिर चाहिँ मुलुकलाई कमसेकम 2007 सालदेखि अथवा राणा शासन सुरुभन्दा पूर्वदेखि अहिलेसम्म यो अवस्थामा देशलाई अडाइरह्यो नि, त्यो अडाइरहने चाहिँ फेरि त स्थायी सरकार कर्मचारी तन्त्रले नै हो भनेर बुझ्न जरुरी छ, त्यसमा कुनै दुविधा नै छैन। तर मूल कुरो कर्मचारी तन्त्रमा चाहिँ एउटा कुरो के हामीमा साह्रै कमजोरी भयो भने कर्मचारी तन्त्रभित्र वास्तवमा यो त right man in the right place, र रिवार्ड र पनिसमेन्टको सिस्टम, सही काम गर्नेलाई हामीले पुरस्कृत पनि गर्न सकेनौँ, बेठिक गर्ने मान्छेलाई तत्कालै कारवाही पनि गर्न सकेनौँ। यतिसम्म कि सरकारले नै म प्रत्येक वर्ष सर्वोत्कृष्ट कर्मचारीमा 2 लाख रुपियाँको पुरस्कार दिन्छु भनेको नि सरकारले पुरस्कार दिन नसक्ने भयो। के रे भन्दा अहिले सर्वोत्कृष्टमा पुरस्कार दिउँ, 2-4 वर्षपछि चाहिँ कुनै काण्डमा पऱ्यो भनेदेखि त सरकारकै बेइज्जत हुने भयो। अहिले म सुन्दछु, अहिले त विभिन्न सङ्घ संस्थाले पनि पहिला पहिला कर्मचारीलाई पुरस्कृत गर्नुहुन्थ्यो, अहिले त कर्मचारीलाई पुरस्कृत गर्न सङ्घ संस्था पनि पछि हट्नु भयो। किन अहिले 82 सालमा राम्रो भनेर पुरस्कृत गरौँ, 85 सालमा कुनै काण्डमा पऱ्यो अख्तियारले कारवाही गर्यो भने त हामीले दिएको पुरस्कार त हामी नै बदनाम हुने भयौँ भन्ने यस्तो परिस्थिति सिर्जना भयो। त्यस कारणले यो मूल कुरोको चुरो चाहिँ सीमित मान्छेले असीमित मान्छेलाई बदनाम गरिदिए। किन प्रशासन सुधारको निमित्त त कर्मचारी तन्त्र भनेको म्याक्स वेबरले उही बेलामा कर्मचारी तन्त्रको स्थापनाको बेला भन्नुभएको थियो, कर्मचारी तन्त्र भनेको एक अवैयक्तिक हुन्छ, व्यक्तिले काम गर्दैन, मुख्य सचिव सचिव को छन् भन्ने होइन, त्यो मन्त्रालयका सम्पूर्ण कर्मचारीले मिलेर काम गर्छन्। दुई, सामूहिक रूपमा निर्णय गर्छन्, सामूहिक रूपमा उत्तरदायित्व लिन्छन्, एक्लैले केही पनि गर्दैनन्। तेस्रो कुरो, यी फेसलेस हुन्छन्, यिनको अनुहार हुँदैन, यसमा प्रणालीले काम गर्छ। प्रणालीले काम गरेको हुनाले कसले गर्यो भन्ने कुराको, जस्तो प्रहरीले लाठीचार्ज गर्यो, दुईजना मान्छे घाइते भए, कुन चाहिँ प्रहरीको लाठीबाट भयो भन्ने कुराको आइडेन्टिफिकेसन हुँदैन। हुल आएको थियो, हुलमा प्रहरीले लाठीचार्ज गर्दा दुईजना मान्छे घाइते भए, त्यसमा प्रहरी प्रशासनकोले एउटा चाहिँ शान्ति सुरक्षा कायम गर्ने क्रममा दुईजना घाइते भए भन्ने मात्रै हुन्छ। रामबहादुर भन्ने हरिबहादुर भन्नेको लाठीले चाहिँ दुईजना मान्छे घाइते भए भन्न पाइँदैन, प्रणाली हो। अर्को चाहिँ मुख्य कुरो भनेको कर्मचारी तन्त्र चाहिँ राजनैतिक रूपमा तटस्थ हुन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यस हुनाले यहाँभित्र अनेक किसिमका पहल गऱ्यौँ हामीले। सचिव पनि धर्काधुर्की तान्ने भयौँ, यो दलको कोटाबाट यो, संवैधानिक अङ्गमा पनि यो दलबाट यो, यो दलबाट यो भन्ने भयौँ। जो जुन कुरो राजनैतिक रूपमा तटस्थ हुनुपर्थ्यो। र अन्तिम कुरा भनेको विधिको शासन, उसले कानुनमा जे लेखिया छ त्यही गर्छ। लाइनमा बसेर नागरिकता दिने भन्यो भने अहिले भइरहेकै प्रधानमन्त्री नागरिकता लिन आउनुभयो भने पनि चारजना मान्छे लाइनमा छन् भने प्रधानमन्त्री 5औं नम्बरको लाइनमा बस्नुपर्छ। किन कानुनमै फर्स्ट कम फर्स्ट सर्भ भनिएको छ होइन त, त्यो लाइनबाट नै हुन्छ। अथवा कानुनमा कसैले पनि यो ट्राफिक नियम चाहिँ उल्लङ्घन गरेमा, नन पार्किङ क्षेत्रमा पार्किङ गरेमा 1500 जरिमाना पर्छ भनेमा प्रधानमन्त्रीले गाडी पार्किङ गर्नुभयो भने प्रधानमन्त्रीको गाडीलाई पनि 1500 जरिमाना पर्छ। यही तपाईँ हामी हेर्नुहोस् त, नर्वे, फिनल्यान्ड, स्क्यान्डिनेभियन कन्ट्रीमा यो कोभिडको बेलामा 15 जनाभन्दा बढी मान्छे उपस्थित हुन पाइँदैन भन्ने भनिएको थियो। प्रधानमन्त्रीले चाहिँ आफ्नो चाहिँ एउटा जन्म जयन्ती बर्थडे मनाउँदा कता 16-17 जना पुग्नु भएछ। त्यहाँको सामान्य एकजना कर्मचारीले कति $25,000 कि कति जरिवाना गरिदियो, उहाँले खुरुक्कका साथ $25,000 तिर्नुभयो। मैले भुलवश 15 जनाभन्दा बढी जम्मा हुन नहुनेमा दुर्भाग्यवश 17 जना जम्मा भएछ। मैले राष्ट्रको वासीको नाममा म क्षमा माग्छु, भविष्यमा मैले गल्ती गर्दिनँ। ती बेलायतका प्रधानमन्त्रीले सिट बेल्ट बाँध्न पर्ने, घुर्र मोटरमा जाँदा सिट बेल्ट नबाने देख्यो, 100 पाउन्ड तिर्न पर्ने, प्रधानमन्त्रीले नै 100 पाउन्ड प्रहरीले चाहिँ नि ट्राफिक प्रहरीले दण्ड तोकिदियो, उहाँले 100 पाउन्ड तिर्नुभयो र म क्षमा पाऊँ। मैले भुलवश एउटा कागज हेर्दै थिएँ, अलमल्लिएर मैले त्यहाँ सिट बेल्ट लाउन बिर्सेछु, जानी बुझी नलाउन खोजेको होइन, यसमा म क्षमा पाऊँ, भविष्यमा मैले गल्ती गर्दिनँ भन्नुभयो। यस्तो उच्च राजनैतिक संस्कार विकास भएपछि, यस्तो उच्च राजनैतिक प्रशासनिक संस्कार विकास भएपछि बल्ल प्रशासन र राजनीति दुवै सँगलेर आउँछ। प्लेटो अरिस्टोटलले भनेकै छन् त, कस्ता मान्छे नेता हुन्छन्, कस्ता मान्छे कर्मचारी हुन्छन्। तर कर्मचारी नेता हुने मान्छेमा त विशेष गुण पो चाहिन्छ त। यसर्थ हामी अर्काप्रति कठोर हुने होइन, आफैप्रति कठोर हुने हो। त्यो भनेको आफ्नो सो अनुशासन भन्ने हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ, अर्थात् स्वार्थको द्वन्द्वबाट आफूलाई मुक्त राख्ने हो। कसैले बाघामु खाए नि रातो नखाए नि रातो भने जस्तो होइन, आफू वास्तवमा सदैव पवित्र सदाचारमा रहेको, उच्च नैतिकतामा रहेको देखाउनु प्रत्येक पदमा पुग्ने नेता र प्रत्येक पदमा पुगेका कर्मचारीको कर्तव्य हो। यही कुराको होस नहुँदा हामी चाहिँ कर्मचारी तन्त्रलाई पनि हामीले बदनाम गऱ्यौँ, राजनैतिक नेतृत्व राजनैतिक क्षेत्रलाई पनि बदनाम गऱ्यौँ।
त्यो दुईवटा आलु मिल्काएर मिल्काउन सकिँदैन, किन नभएको, किन मिलाउन नसके?
अहिले समस्याको अहिले जडै के भयो भने ठुल्ठुला दललाई पनि के भयो भने त्यस्ता कुहिएका आलुलाई हटाउने हो भने मेरो दल तुरुन्तै नासिन्छ, यो व्यक्ति अर्को दलमा प्रवेश गर्छ अथवा उसले छुट्टै दल खोल्छ र मेरो चाहिँ दलको जनाधार सिद्धिन्छ भन्ने नेतालाई सधैँ पिर भइरह्यो। र बदमासलाई पनि बलात्कारी होला, भ्रष्टाचारी होला, ठेक्कामा मिलोमतो गर्ने होला, गुन्डागर्दी गर्ने होला, त्यसलाई टिपिने रहनुभयो। यतिसम्म पनि भयो प्रदेश सरकारमा त केही न केही बदनामी कमाएका मान्छेलाई प्रत्येक दलले तान्दै सरकार बनाउँदै पनि देखियो। अब सभामुख जस्तो भएका मान्छे पनि पिसा फेर्न भएर जाने, अर्को ढोकाबाट छिर्ने, अर्कैलाई कार्यवाहक सभामुख बनाउने, फेरि भोट हाल्ने, यस्तो के त्यो राजनैतिक दल स्वार्थ, त्यो मुख्यमन्त्रीलाई जसरी बचाउनै पर्ने, एबिसी नाम गरेका मुख्यमन्त्री नभए त्यो प्रदेशै चल्दैन जस्तो भावना आयो। यता कर्मचारी तन्त्रमा पनि एक प्रकारले कुनै पनि त्यो बदमास मान्छेलाई हटाउने भनेको त पहिला आफ्नो नै पद चाहिँ जाने जस्तो, किन बदमासको त नेतासँग सम्पर्क छ, घुस खाँदाखेरि नेतालाई मिलेर घुस खाएको छ, मलाई नै त्यो नेताले सिद्ध्याइदिन्छ, त्यो कर्मचारी त बिस्तारै गुन्डा जस्तो भएर आयो, मलाई नै सिद्ध्याइदिन सक्छ, अथवा यसले पत्र पत्रिका विभिन्न माध्यम समातेर मलाई बदनाम गरिदिन सक्छ, अथवा यसले मलाई चाहिँ भौतिक रूपमै अड्डामा आएर कुनै किसिमले कारवाही गरिदिन सक्छ। हाम्रो समाज पनि फेरि त्यस्तै भयो। हामी कोही मान्छे आएर विवाद गर्यो भने त्यो विवाद गर्ने मान्छे बदमास हो, यो विवादमा गर्न आउने बदमास कर्मचारीलाई तुरुन्तै त्यसलाई जेल नेल गर्नुपर्छ भन्नुको सट्टा विवादमा कोही मान्छे आइदियो भने फलानु कार्यालयका सचिव, मुख्य सचिव, हाकिमलाई चाहिँ एकदम पुरा उनी चाहिँ कुटपिटमा परे, उनको ठुलो बेइज्जती भयो, उनलाई चाहिँ त्यहाँबाट हटाउन खोजे भनेर हामीले पनि फेरि उल्टो कुरो भनिदियौँ। त्यसले गर्दा त कुटपिटमै जाने मान्छे चाहिँ झन् उसको मनोबल बढ्ने भयो। त कता कता समाज नै विकास नभइसकेको हुनाले नेता र प्रशासक जस्ता छन् समाज पनि मोटामोटी उस्तै उस्तै रूपमा विकास भयो भने समाजका अरू अङ्ग पनि त त्यसै गरी नै विकास हुने हुन्। त्यस हुनाले सबैतिर नै एक प्रकारले विकास नभइसक्दा उच्च संस्कृति, उच्च मनोबल, उच्च सदाचारिता सबै क्षेत्रमा नआउँदा वास्तवमा एउटा क्षेत्र मात्रै सुध्रेर पनि हुँदो रहन्छ। त्यस हुनाले हाम्रो चाहिँ दुइटै हात चाहिँ साबुन पानीले धोएर सफा बनायो भने सफा हुने हो। एउटा हात फोहोर छ, एउटा हात सफा छ भने पनि फेरि दुईवटा हात यसो कुनै किसिमले हातमा हात टच छोइँदा त फेरि अर्को सफा हात पनि फोहोरै हुन्छ। भएको चाहिँ यही नै हो।
त्यहाँ वास्तविक चाहिँ के हो भने एउटा हात सफा छ, एउटा फोहोर छ, तर यो सफा हातले यो फोहोरलाई सफा बनाउन सक्दैन, फोहोरले सफा हातलाई चाहिँ फोहोर बनाइन्छ, होइन?
हो। त्यसले गर्दा त्यही भएर यसो
यति कुरा छुट्याउन नसक्दा पनि बिग्रियो नि।
हो। अहिले त्यही भएर चाहिँ युरोपमा जुन विकसित मुलुकहरू भनिन्छ त्यहाँ चाहिँ कस्तो देख्छु मैले भने राजनेताहरू पनि एउटा निश्चित के भनौँ मापदण्डमा रहनु भएको, कर्मचारी तन्त्र पनि तलमाथि केही नगर्ने विधि विधानभित्र रहने, त्यहाँको सञ्चार क्षेत्र पनि जे हो दुधको दुध पानीको पानी भन्ने, दायाँ बायाँ केही नभन्ने, होइन त। अब अहिले एउटा मन्त्रीले भनिरहनु भएको छ, कहिलेकाहीँ यसो म पनि आफू प्रमुख सूचना आयुक्त भएँ, त्यो मन्त्रीले पत्रकारिता यसरी चलेको छ भन्दा भने थोरै मनमा पनि स्वास्थ चित्त दुख्ने, किन भन्दा मुलुकको लोकतन्त्रलाई यथावत राख्न जुन किसिमले लोकतन्त्रको निमित्त जुन पहरेदारीको भूमिका, आम नागरिक र सरकारको बिचमा जुन सेतुको भूमिका निर्वाह गरेको मुलुकको चौथो अङ्ग एउटा पवित्र अङ्ग छ, जसको बलमा नै हामी यसो बोल्न पाइरहेछौँ, लेख्न पाइरहेछौँ, आफ्नो भावना व्यक्त गर्न पाएका छौँ। त्यसैलाई नै कतै चाहिँ अप्ठ्यारो पर्ने गरी पनि मान्छेले बोल्न सक्ने हैसियतमा किन पुग्यो भन्दा वकिल भनेको त्यस्तै, उनले चाहिँ हुन सक्ने कुरोको लड्ने, नहुने कुरोको निमित्त नलड्ने, डाक्टरले उपचार गर्न सक्ने उपचार गर्न नसक्ने भए तपाईँको यो परिस्थिति छ भनिदिने, स्कुल उसले जहिले पनि उत्कृष्ट विद्यार्थी उत्पादन गर्ने। यसरी समाजका नागरिक समाज भनेको दुधको दुध पानीको पानी जस्ता तस्तै बोल्ने। अब नागरिक समाज पनि दलीय हुने परिस्थिति आयो भने के होला? यसर्थ समाज विकास भनेको सबै समग्रतामा विकास हुनु पर्दो रहेछ। यो चाहिँ विकसित मुलुकबाट सिक्ने कुरा चाहिँ यही नै हो।
अब राजनीतिक रूपमा हामी ठाउँमा छैनौँ, प्रशासनिक रूपमा ठाउँमा छैनौँ, सुधार गर्नुपर्नेछ, व्यवस्थापन गर्नुपर्नेछ। अर्थतन्त्र एक्लै चुलिन सक्छ? अर्थतन्त्र एक्लै व्यवस्थित भएर जान सक्छ?
त्यो चाहिँ अत्यन्त कठिन छ। तर पनि अहिले चाहिँ राष्ट्र बैङ्कले यो चालु आर्थिक वर्ष 82-83 को पहिलो 2 महिनाको समष्टिगत अर्थतन्त्रको सूचक बाहिर निकाल्यो। त्यसले के देखाउँछ भने हाम्रो मूल्य वृद्धि 2% पनि छैन भन्ने देखाउँछ। हाम्रो विदेशी मुद्राको सञ्चित चाहिँ 20 अरब डलरभन्दा पनि बढी छ, जसले झन्डै 17 महिनाको सेवा र वस्तुको आयात थेग्न सक्छ। हाम्रो अहिले आयात निर्यात पनि भन्यो भने झन्डै झन्डै आयात पनि एक प्रकारले 16-17% बढिरहेछ। निर्यात त झन्डै झन्डै हाम्रो चाहिँ 90%को हाराहारीमा वृद्धि भइरहेको अवस्था छ। ब्यालेन्स अफ पेमेन्ट भन्छौँ हामी, त्यो झन्डै झन्डै 150 अर्बको हाराहारीमा कनात्मक अवस्थामा छ। यसरी अर्थतन्त्रका सूचकहरू संक्षिप्त रूपमा हेर्दा असल देखिन्छ र एक प्रकारले मुलुक चाहिँ आर्थिक रूपमा बिस्तारै मुलुकले काँचुली पनि फेर्दैछ। हामीले जुन एउटा उदारीकरणको नीति, खुल्ला अर्थतन्त्रको नीति अवलम्बन गऱ्यौँ, त्यसपछि मुलुकमा आमूल परिवर्तन आयो। अहिले एक प्रकारले कुल गार्हस्थ्य उत्पादनको झन्डै झन्डै 20% हिस्सा मात्रै सरकारसँग छ, 80% निजी क्षेत्रसँगै छ। यसर्थ अर्थतन्त्रको सम्वाहक निजी क्षेत्र नै हो, एफडिआई भन्छौँ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट निजी क्षेत्रले ल्याएको हो। वर्ल्ड ब्याङ्कले निकाल्छ डुइङ बिजनेस इन्डेक्स, त्यसलाई राम्रो बनाएको निजी क्षेत्रले नै हो। यसरी निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण छ। तर यही जेनजीको आन्दोलनमा एक प्रकारले राजनैतिक प्रणाली विरुद्ध जुन आवाज उठ्यो त्यो।
त्यो एक प्रकारले हामी कसको धेरैले एक प्रकारले यो उठ्न पनि पर्ने आवाज थियो, उठ्यो भनेर लिएका छौँ। तर निजी क्षेत्रमाथि जो निर्मम रूपमा प्रहार भयो यो त सबै क्षेत्रबाट पुरा आलोच्य भएको छ। मैले बुझ्दा जो मान्छे यसको अभियानमा लाग्नु भएको थियो, अभियानमा लाग्ने मान्छेले पनि एक प्रकारले अहिले पछुतो मान्नु भएको छ। किन निजी क्षेत्र भनेको त एउटा अर्थतन्त्रको ब्याकबोन हो, त्यसकै एक प्रकारले मेरुदण्ड नै हामीले भाँच्नतिर लाग्यौँ भनेदेखि यो मुलुकमा चाहिँ आन्तरिक लगानी कसरी आउला, बाह्य लगानी कसरी आउला, विश्व बैङ्क, एसियाली ब्याङ्क, विकास बैङ्क जस्ताले निजी क्षेत्रलाई कसरी चाहिँ लगानीको निमित्त ऋण प्रवाह गर्लान्, बाहिरका लगानीकर्ताले एफडिआई मार्फत यहाँ कसरी ऋण प्रवाह गर्लान्, ठुल्ठुला ठेक्काहरूमा लागि अन्तर्राष्ट्रिय ठेकदारहरू यहाँ कसरी आउलान्, आम रूपमा पर्यटकहरू, यस्तो नेपाल त एउटा पर्यटकको निमित्त त एउटा महत्त्वपूर्ण गन्तव्य हो, यस्तो चाहिँ संसारकै नामुद गन्तव्यमा पर्यटकहरू कसरी आउलान्, नेपालको अन्तर्राष्ट्रिय छवि कसरी निर्माण होला, यी कुरा चाहिँ हामीले विचार गर्नैपर्छ। यसर्थ निजी क्षेत्रलाई असर गर्ने गरी करका दरहरू परिवर्तन गर्ने, निजी क्षेत्रलाई निस्तेज गर्ने गरी सरकारका नीतिहरू चाहिँ आक्रामक नियामक निकायहरू चाहिँ प्रस्तुत हुने, यो केही पनि गर्नुहुन्न। सरकार शासन गर्न योग्य छैन, सरकार सहजीकरण गर्न योग्य छ। सरकारले वास्तवमा एक प्रकारले यो अहो कठै बरा भनेर चाहिँ गर्ने होइन, वेलफेयर एप्रोचमा काम गर्ने होइन, उसले राइट बेस एप्रोचमा, यो त निजी क्षेत्रको अधिकार हो, उसले त काम गर्छ, लगानी गर्छ, त्यस बापतमा मुनाफा लिन्छ, त्यही मुनाफाबाट फेरि नयाँ बिजनेस सुरु गर्छ, नयाँ चाहिँ एजेन्डा ल्याउँछ, त्यसबाट फेरि अर्थतन्त्र विकसित हुँदै जान्छ। निजी क्षेत्र विकास हुने भनेको एक, युवा नागरिकहरूले रोजगारी पाउने हो, दुई, किसानहरूले उत्पादन गरेका कच्चा पदार्थहरू प्रयोग हुँदै जाने हो, तीन, नेपालमा नै उद्योग धन्दा फस्टाउने हो, जसले गर्दा नेपाल चाहिँ संसारमै चिनिने हो, चौथो कुरा भनेको नेपालमा उत्पादन भएका चिजहरू संसारभरि नै जाने हो र आर्थिक हिसाबले मुलुकले अरू मुलुकसँग चाहिँ आफ्नो चाहिँ साझेदारी अथवा आफ्नो हैसियत चाहिँ प्रदर्शन गर्ने हो। यस्तो महत्त्वपूर्ण अर्थतन्त्र चाहिँ एक्लै सबलीकरण गर्न सक्दैन। यसको निमित्त पहिला राज्य प्रणालीले, त्यसपछि मुलुकका अन्य प्रणालीले अर्थतन्त्रलाई सघाउनुपर्छ। तर पनि साबिकको अवस्थाभन्दा अर्थतन्त्रले नयाँ काचुली फेरेको छ। आर्थिक रूपमा चाहिँ मुलुक बिस्तारै समृद्धिको पथमा गएको छ, जसो कारणले गर्दा अब मलाई लाग्छ यही अहिलेको अभियानले केही अप्ठ्यारो पऱ्यो भने मात्रै सन् 2026 मा लगभग हामी अल्पविकसित मुलुकबाट विकास हुने मुलुकमा स्तरोन्नति हुँदैछौँ। त्यसको निमित्त नागरिकहरूको जुन एउटा प्रत्येक दिन खाने न्युट्रिसन पुगेकै छ, नागरिकको चाहिँ अन्य आवास लगायतका सुविधाहरू नागरिकलाई प्राप्त छ, नागरिकको पर क्यापिटल इन्कम $1500 भन्दा माथि पुग्ने सम्भावना छ, नागरिकहरूले शिक्षा स्वास्थ्य लगायतका आधारभूत स्वास्थ्य सेवाहरू, आधारभूत शैक्षिक सेवाहरू उनले प्राप्त गरेका छन्। विश्वव्यापी रूपमा जुन एउटा इन्डिकेटर छ विकास हुने मुलुकमा प्रवेश गर्ने, त्यो इन्डिकेटर चाहिँ नेपालले हासिल गर्दैछ।
यहाँले अब निजी क्षेत्र भनिरहँदाखेरि हामी कहाँ फेरि समाजवादको ठुलो चर्चा चल्छ, संविधान नै समाजवाद उन्मुख भनिएको छ र अर्थतन्त्र त्यसैको आधारमा भनिएको छ। तपाईँ फेरि निजी क्षेत्रलाई प्रोत्साहन गर्दै हुनुहुन्छ।
वास्तवमा यस्तो हो, यो समाजवाद र साम्यवाद भनेको दुईटा शब्द छन्, यो फरक छ। समाजवाद भनेको त एक प्रकारले फ्रान्स लगायतका ठुल्ठुला युरोपियन मुलुकहरूले पनि समाजवादी अर्थतन्त्र नै गएका हुन्, त्यसमा कुनै विवाद छैन। समाजवाद भनेको त एक प्रकारले सबै समाजलाई हित पुग्ने, समाजलाई लाभ पुग्ने गरी जाने भनेकै हो। अहिले नेपालको मूल यो अर्थतन्त्रमा परेको समस्या भनेको चाहिँ FATF भन्छौँ हामी, फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राखिदिएको छ। कसरी ग्रे लिस्टबाट बाहिर निस्किने यो ठुलो कुरो छ। नेपाल कृषि प्रधान देश हो, तर कुल गार्हस्थ्य उत्पादनमा अब 23% भन्दा बढी योगदान कृषि क्षेत्रको छैन। यसबाट हामी कृषिमा कसरी आत्मनिर्भर हुने भन्ने महत्त्वपूर्ण कुरा छ। चौथो, नेपालमा जति पनि उद्योग धन्दा चलिरहेछन् त्यो सबै आधा 50% क्षमता मात्रै चलेका छन्। यिनलाई 100% क्षमतामा कसरी पुर्याउने भन्ने बडो गाह्रो छ। यो जलवायु परिवर्तनले जुन ल्याएको एउटा असजिलोपन छ, त्यो असजिलोपनबाट हामी कसरी अगाडि बढ्ने? नेपालमा झन्डै 47% भूभाग जङ्गल क्षेत्रले ढाकिया छ, तर पनि हाम्रो नेपालमा बाढी, पहिरो, आगलागी त्यत्तिकै बढी भइरहेछ, विपत्तिहरू आइ नै रहेछन्। यसबाट कसरी अगाडि बढ्ने? र मूल कुरो भनेको चाहिँ यो एक प्रकारले आम नागरिकहरूको निश्चित आम्दानीको सुनिश्चितता कसरी गर्ने। योभन्दा बढी नागरिकको आम्दानी घट्दैन, कम्तीमा नागरिकहरू चाहिँ बाँच्न खान चाहिँ सक्छन्।
भन्ने कुरा चाहिँ कसरी प्रत्याभूत गर्ने र एक प्रकारले सार्वजनिक सेवाहरू चाहिँ कसरी प्रभावकारी रूपमा दिइरहने र सार्वजनिक सेवा लिनको निमित्त जनताले चाहिँ तिर्नुपर्ने दस्तुर चाहिँ यो त सामान्य हो, मैले यति त तिर्न सक्छु। अब बच्चा जन्मिन्छ, बच्चा जन्मेपछि दर्ता गर्नुपर्छ वडामा। वडामा दर्ता गर्ने नै 10,000 रुपियाँ पऱ्यो भने त मान्छेले बच्चै जन्माउनु रोक्न परेन र। मान्छेको त कालगतिले मान्छे बित्छ, बितेपछि मृत्यु दर्ता गर्नुपर्छ। मृत्यु दर्ता गरेकै दस्तुर यति छ कि जुन आर्यघाटभन्दा बढी रकम पऱ्यो भने मान्छेले मृत्यु दर्ता कसरी गर्ला? मान्छेले बल्ल बल्ल उमेर पुगेपछि केटाकेटीको मन मिलेर विवाह गरेका छन्, विवाह गर्दा जाँदाको दस्तुर नै विवाह खर्चभन्दा बढी भयो भने के होला? त्यही भएर सरकारले 35 रुपियाँ दर्ता गर्यो भने चाहिँ निःशुल्क हुन्छ भनेको छ। यसरी त कुन कुन सेवाहरू चाहिँ निःशुल्क हुने हो, कुन कुन सेवाहरू दस्तुर लागे पनि अत्यन्त मिनिमल भन्छ अङ्ग्रेजीमा, अत्यन्त कम सामान्य रूपमा तिर्न सकिने हो। यस्तो कुरा चाहिँ आर्थिक रूपमा अत्यन्त महत्त्वपूर्ण कुरा छ। यी कुरामा चाहिँ अर्थतन्त्र चाहिँ सुधार भएर अगाडि बढ्नै पर्छ।
अब हामी कहाँ राजनीति व्यवस्थित छैन, प्रशासन भने जस्तो छैन, अर्थतन्त्रले पनि एउटा आकार लिइसकेको अवस्था छैन, अनि यो देश चाहिँ कसरी चलिरहेको छ? यस्तो यो मुख्य मुख्य खम्बा, मुख्य मुख्य विषय, मुख्य मुख्य चाहिँ पक्ष ठाउँमा नहुँदा पनि फेरि हामी त नेपाली भनेर त शिर उँचो पारेर चाहिँ हिँडिरहेछौँ। एउटा भनाइ छ नि, पशुपतिनाथले चलाएको देश, त्यस्तै हो सर।
वास्तविकता यस्तो हो सर, होइन, हामीले यसरी बुझ्नुपर्छ, यो समाज सञ्चालन गर्ने विभिन्न हातखुट्टाहरू छन्। ती सबै हातखुट्टाहरू एक प्रकारले अर्थतन्त्रका आर्थिक निजी क्षेत्र बिस्तारै बलियो हुँदै गएको छ। नियामक निकायहरू छन् सरकारी, राष्ट्र ब्याङ्क लगायत, तिनले आफ्नो काम सुरु सुरु गरि नै रहेका छन्। एक प्रकारले निजी क्षेत्रमा जुन एउटा पत्रकारिता क्षेत्र छ त्यो एक प्रकारले एउटा प्रजातन्त्रको रक्षा गर्न सक्ने योग्य अवस्थामा पुगेको छ। एक प्रकारले वकिलहरू भनौँ, बार एसोसिएसन भनौँ, उनीहरू बिस्तारै मुलुकलाई कसरी सुशासन दिने, विधिको शासनमा उनीहरू कसरी बोल्न पर्ने भन्ने कुरा बिस्तारै विकास हुँदै गएको छ। शिक्षा स्वास्थ्यको क्षेत्र चाहिँ एक प्रकारले आफ्नो किसिमले उनी दरिलो बलियो हुँदै गएका छन्। यी सबै खुट्टा राम्रोसँग टेकिँदा राजनीति रूपी एउटा खुट्टो चाहिँ अलिकति थोरै लङ्गडो जस्तो, अलिकति राम्रोसँग खुट्टो टेक्न नसकेका जस्तो भए पनि अरूले यिनलाई चाहिँ अडाइरहेका छन्। त्यस हुनाले समष्टिमा मुलुकको नीतिको पनि मूल नीति भएको राजनीति नै अलिकति ट्र्याकभन्दा बाहिर गएको हुनाले हामीलाई समष्टिमा सबै कुरा बिग्रियो कि जस्तो लागिरह मात्रै हो। वास्तवमा त्यो सबलीकरण भइदिएको भए अरू क्षेत्रहरू दिन दुगुना रात चौगुना विकास भएर जान्थे। जुन मूल कुरो नै हार्ट भन्छ, हृदय नै राम्रोसँग नचलेको हुनाले गाह्रो पर्या हो। हाम्रो शरीरमा तपाईँले विचार गर्नुहोस् त, कान अलिकति पाक्यो भन्दैमा मान्छे मरिहाल्छ र? खालि कानले दुःख दिइरहन्छ। हातमा एउटा घाउ भयो भने के खुट्टा हिँड्न सक्दैन र? तर पनि बिचरा खुट्टालाई पनि दुखिरहन्छ हातको घाउले। यसर्थ कतै न कतै शरीरको अङ्गमा केही क्षति पुग्यो भने अरू अङ्ग पनि अस्वाभाविक चाहिँ हुन्छन्, तर त्यसो भन्दैमा अरू शरीरका अङ्गले काम गर्न छोड्न चाहिँ छोड्दैनन्। अहिले हाम्रो मुलुकमा भएको पनि विभिन्न हाम्रो शरीरको अङ्ग जस्तै विभिन्न समाजका अङ्गहरू सबलीकरणतर्फ छन्। तिनको सबलीकरणले गर्दा यो मुलुक चलिरहेछ। खालि राजनीति हेर्दा चाहिँ त यो मुलुक कसरी चल्या होला, सरोजीले भन्नुभएको थियो पशुपतिनाथले जोगाइदिया होलान् कि भने जस्तो लाग्छ। यथार्थमा समाजका अन्य क्षेत्र र वर्गले यो मुलुकलाई अडाइरहेछ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद छ।
हामीसँग हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव कृष्णहरि बास्कोटा। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।